नमस्कार, म अर्जुन गेवाली। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुख खोल्नु भएको छ। अहिलेको गठबन्धन तोड्नुपर्ने र अहिलेको गठबन्धनबाट बढी एमालेकरण भएको हुनाले यो गठबन्धन तोडेर अर्को समीकरण बनाउनु पर्ने भनेर उहाँले यो अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति त्यति बेला आएको छ जति बेला भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले काठमाडौँमा आए र उनले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै पार्टीका पहिलो र दोस्रो तहका नेतृत्वलाई भेटघाट गरेर गए। त्यसपछि डाक्टर शेखर कोइरालाको यो अभिव्यक्ति आएको छ। डाक्टर शेखर कोइरालाले नवलपरासीको डन्डामा नेपाल थारू महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै एमालेसँगको सत्ता गठबन्धन तोड्नुपर्ने उहाँले बताउनु भएको छ र उहाँले मुख खोल्नु भएको छ। अब यसलाई विजय चौथाईवालेको त्यो पछिल्लो जो काठमाडौँ भ्रमण भयो भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख, त्यो विजय चौथाईवालेको भ्रमणसँग जोडेर हेर्नेहरू पनि छन्। तथापि मैले योभन्दा अगाडि पनि यसै अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सम्भवतः मैले शेखर कोइरालालाई शेरबहादुरको विकल्प दिनका लागि तपाईँले सक्नुहुन्छ भने काङ्ग्रेसले विभाजन गरेर सङ्ख्या पुग्छ भने आउनुहोस्, हामी साथ दिन तयार छौँ, सक्नुहुन्न भने पनि त्यही किसिमले तपाईँ अगाडि बढ्नुहोस् भनेर भारतीयहरूले शेखर कोइरालालाई आश्वासन दिएका छन्। र नेपालको हिन्दू स्वयंसेवक सङ्घ भनेर जो आरएसएसले कार्यालय राखेको छ पशुपति नजिकको गुहेश्वरीमा, त्यो कार्यालयमा सबैभन्दा धेरै जाने डाक्टर शेखर कोइराला हुनुहुन्छ। त्यसैले इन्डियनहरू विभिन्न पार्टबाट यहाँ खेलिरहेका छन्। त्यसैले जो विजय चौथाईवाले आए, उनले यहाँ आइसकेपछि एउटा उनले आफ्नो सामाजिक सञ्जाल मार्फत जुन सम्प्रेषण गरे, उनले त्यहाँ त्यो नजानेर तपाईँको अहिलेको सिटिङ प्राइम मिनिस्टर प्रचण्ड भनेर उनले चाहिँ त्यो सम्प्रेषण गरेको होइन, उनले त्यो जानी जानी सम्प्रेषण गरेको, किनभने त्यति कुरा उनलाई चाहिँ जानकारी छैन भन्ने कुरा होइन, त्यो एउटा साङ्केतिक उनको धारणा थियो होइन। र अब यो शेखर कोइरालाको यो जुन शेखर कोइरालाले नवलपरासीको डन्डामा जो नेपाली कङ्ग्रेस निकट नेपाल थारू महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यो अहिलेको गठबन्धनबाट बढी एमालेकरण भएको तर यसलाई तोड्नुपर्ने भन्ने अभिव्यक्ति दिनुभयो। यो त्यही दक्षिणी कोणबाट लागेको, यसलाई अब गर्मी छ लु भनौँ या हावा भनौँ, त्यो हावा अन्तर्गतको एउटा अभिव्यक्ति हो भन्नुपर्ने हुन्छ। र अब यो त्यति बेला आएको छ जति बेला विजय चौथाईवाले उनी नेपालमा आएर सबै पार्टीका शीर्ष नेतृत्वहरूलाई भेटेर गएका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक होइन। त्यसैले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो इन्डियनहरू धेरै कोणबाट खेल्छन्, जस्तो विगतमा पनि उनीहरू धेरै कोणबाट खेले। एकातर्फ कर्णसिंहलाई राजाकोमा पठाए, श्यामशरण सैनिक हेडक्वार्टर गएर प्यारजङ थापालाई गणतन्त्रमा जान, यता श्यामशरणले प्यारजङलाई गणतन्त्रमा जान चाहिँ के भन्दा सुझाए, त्यो श्यामशरणले आफै पुस्तकमा लेखेका छन्। उता कर्णसिंहलाई दरबारमा पठाएर संवैधानिक राजतन्त्र कायमै रहन्छ भनेर उता कर्णसिंहलाई दरबारमा पठाए। यता बाबुरामलाई सांस्कृतिक राजा भन्न लगाए, यता सेनाका सेनापति कटवाललाई बेबी किङ भन्न लगाए। इन्डो पश्चिमाहरू यसरी खेलेका हुन्छन् विभिन्न विङबाट होइन। र अहिले पनि उनीहरू यसै गरी खेल्न खोजिरहेका छन्। जस्तो यता राजावती कित्ता भन्नेमा पनि ल तपाईँहरूले आफ्नो उपस्थिति देखाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्ने, र यता पनि उनीहरू खेल्ने। यता काङ्ग्रेस एमाले माओवादीभित्र पनि उनीहरू के भन्दा खेल्ने, ल तपाईँहरू अब यो ओलीको विकल्प खोज्नुहोस्, हामी चाहिँ नि के भन्दा सहयोग गर्न तयार छौँ भन्न जस्तो यता पनि खेल्ने। यो ठ्याक्क मिलेको छ। प्रचण्डले नयाँ वर्ष प्रारम्भ हुनुभन्दा एक दिन पहिला जब रका स्टेसन म्यानेजर अंशुल शर्मालाई काठमाडौँमा भेटिसकेपछि उनले नयाँ वर्षसँगै नयाँ सरकार निर्माण हुने अभिव्यक्ति प्रचण्डले नयाँ वर्षको पूर्व सन्ध्यामा दिए भरतपुर विमानस्थलबाट भने शेखर कोइरालाले भर्खरै नवलपरासीको डन्डाबाट अब यो सरकार तोड्नुपर्ने चाहिँ अभिव्यक्ति दिएका छन्। यो के भन्दा एउटै दक्षिणी शक्ति केन्द्रबाट लागेको यसलाई लुको रूपमा बुझ्न जरुरी छ। यता सहकारी प्रकरणमा गिरफ्तारीमा परेका रवि लामिछाने अब छुट्ने सम्भावना बढेर गएको छ, किनभने जस्तो संसदको चौथो शक्ति हो, अब जस्तो विजय चौथेवालाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि भेटेका छन्, स्वर्णिम वाग्ले सहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि भेटेका छन्। सम्भवतः त्यहाँ केही कुराहरू भएको हुन सक्छ सरकार अदल बदलका सन्दर्भमा। अब यही क्रममा राष्ट्रघाती नागरिकता ऐनलाई, यो एकदम तपाईहरुले चाहिँ महत्त्वपूर्ण रूपमा हेर्नुहोस् है, विद्या भण्डारीले रोकेको देशद्रोही र राष्ट्रघाती नागरिकता ऐनलाई सर्वोच्च अदालतबाट अनुमोदन गर्ने न्यायाधीशहरूले को फैसलाले रवि लामिछानेलाई छोड्ने खालको सङ्केत दिएको छ। किनभने राष्ट्रघाती नागरिकता ऐनलाई सदर गर्ने अब हस्ताक्षर विद्या भण्डारीको भएको हैन पत्रलाई रामचन्द्र पौडेलले सर्वोच्चमा त्यही पत्र पठाइदिएको त्यो प्रतिलिपि हुँदाहुँदै पनि त्यसलाई अनुमोदन गर्ने न्यायाधीशहरूले, यो मैले यहाँनिर किन उनीहरूको भन्दा जस्तो रवि लामिछानेलाई अब छोड्ने किसिमको फैसला कुन खालका न्यायाधीशहरूले गर्दैछन् हैन। जस्तो रवि लामिछानेको तर्फबाट गत वैशाख 7 गते, यो वैशाख 7 गते उहाँकी श्रीमती निकिता पौडेलले गैर कानुनी थुनामा राखिएको बन्दी प्रत्यक्षीकरणको निवेदन अनुरूप जुन निवेदन रवि लामिछानेको श्रीमतीले दिनुभएको थियो त्यो निवेदन अनुरूप न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले विपक्षी राख्न आदेश दिएको छ। त्यो भन्दा निवेदकको आग्रह बमोजिम विपक्षी राख्न आदेश दिएको छ। रविको तर्फबाट दायर उक्त निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई विपक्षी बनाइएको छ भने रविको बन्दी प्रत्यक्षीकरण निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित रूपन्देही जिल्ला अदालत, रूपन्देही उच्च अदालत, तुलसीपुर बुटौल इजलास, जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ, कारागार र कार्यालय रूपन्देही र जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई विपक्षी बनाइएको छ र न्यायाधीश दय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले विपक्षी राख्नलाई आदेश दिएको छ। र न्यायाधीश कुमार रेग्मी त्यो राष्ट्रघाती नागरिकता जो विधेयक, जो नागरिकता ऐन पूर्व राष्ट्रपति विद्या भण्डारीले रोक्नुभएको थियो, त्यो ऐनलाई सदर गर्ने न्यायाधीश हुन्। अब बुझ्नुहोस्, अब यो अहिले जुन रवि लामिछानेलाई विपक्षी राख्ने कुरालाई जो आदेश यी न्यायाधीशहरूले दिएका छन्, अब रवि पनि करिब करिब छुट्ने र रविलाई छुटाएर नयाँ समीकरण बनाउने खेल अन्तर्गत नै यी गतिविधिहरू भएका छन् भन्दा अतियुक्ति नहोला है। त्यसैले धेरै कोणबाट इन्डियनहरू खेलेका हुन्छन् र अब यी गतिविधिहरू त्यति बेला एक्टिभ भएका छन् जति बेला विजय चौथाइवाले नेपालको भ्रमणमा आए र उनले सबै पार्टीका पहिलो र दोस्रो तहका नेतृत्वलाई भेटेर फर्किए। त्यो समयमा यो एक्सर्साइज हैन प्रारम्भ भएको छ र यति बेला भारतीय इन्टेलिजेन्स एजेन्सी, मैले यो अर्जुन गेवाली युट्युब च्यानलमा तपाईहरुले हेर्न सक्नुहुन्छ, रको प्रमुख पनि अटल बिहारी वाजपेयीसँग सम्बन्ध राखेका र भारतीय जनता पार्टीले आफ्नो अनुकूल व्यक्तिलाई ल्याएको छ र भारतीय इन्टेलिजेन्स एजेन्सी रलाई पनि इन्डियनहरूले नेपालमा एक्टिभ गराएका छन्। तर भू राजनीति इन्डियनहरूले सोचेको जस्तो सहज छैन हैन। किन इन्डियनहरूले सोचेको जस्तो सहज छैन भने यहाँ सबै हेर्दा दक्षिणको कोणबाट हेरिन्छ, प्राय दक्षिणको कोणबाट व्याख्या र विश्लेषण गरिन्छ, तर यति बेला भारत आफै सङ्कटग्रस्त अवस्थामा छ। चाहे काश्मीरको अहिले भर्खरै भएको जिहादी आक्रमण होस् जसमा र सामेल भएको कुरा अहिले विभिन्न जोड र कोणबाट आएको छ। पश्चिमा मिसन अनुसार र र पाकिस्तानको सेना यो दुवै के भन्दा दुवैतिर पश्चिमाहरू क्रियाशील रहेको अवस्थामा काश्मीरको जिहादी जो आक्रमण भयो यो वास्तवमा हिन्दू मुस्लिम कन्ट्राडिक्सन बढाउनका निमित्त पश्चिमाहरूले पछिल्लो चरणमा प्रयोग गरेको अभ्यासको रूपमा यसलाई चाहिँ लिएको छ। एउटा त्यो छ। अर्को भारतका उत्तर पूर्वी राज्यहरू त्यो मणिपुर, आसाम, मेघालय आफैमा अब त्यहाँको विद्रोह पनि त्यही किसिमले अगाडि बढिरहेको अवस्था छ। पनि यता अहिलेको काश्मीर घटनाबाट जो भारत र पाकिस्तान बीच एउटा तनावको अवस्था आएको छ, यसमा भारतले यदि पाकिस्तानमाथि यो विषयलाई लिएर आक्रमण गरे स्वतन्त्र खालिस्तान एजेन्डा उठ्ने र पाकिस्तानलाई साथ दिने भनेर खालिस्तानी विद्रोही नेता गुरबत सिंहले आफ्नो धारणा राखिसकेको अवस्था छ। बङ्गलादेशका पूर्व सैन्य जनरलले सेभेन सिस्टर्स भारतका 7 राज्यहरू यदि पाकिस्तानमाथि भारतले आक्रमण गर्यो भने अलग हुन सक्ने भनेर चेतावनी दिएको अवस्था छ र सार्क राष्ट्रहरूबाटै भारत एक्लिएको अवस्था छ। त्यसले नेपालमा भारतले चाहे अनुसार सत्ता परिवर्तन हुन सक्छ भन्ने आधार चाहिँ देखिँदैन एउटा। अब दोस्रो, अहिलेको सत्ता परिवर्तनको लागि अब किनभने काङ्ग्रेस र एमाले गठबन्धन बनिसकेको अवस्थामा हैन सत्ता परिवर्तन भनेको काङ्ग्रेस भित्र काङ्ग्रेस र एमाले बीच दरार नआइकन सत्ता परिवर्तन हुन सक्दैन। तेस्रो पंक्तिबाट खेल्ने स्पेस अहिलेको गठबन्धन सरकारभित्र छैन। यसको निमित्त शेखर कोइरालाको अभिव्यक्ति या अथवा जुन रूपमा रवि लामिछानेलाई अहिले अब अदालतको यो विपक्षी जो रवि लामिछानेको श्रीमती निकिता पौडेलले जो निवेदन हाल्नुभएको थियो त्यो निवेदन अनुसार बन्दी प्रत्यक्षीकरणको निवेदन अनुरूप जो विपक्षी राख्न आदेश दिएको छ, यसले रवि लामिछाने छुट्ने सम्भावना छ। र यो दिशातर्फ गयो भने यो मलाई लाग्छ, हुन त यी वामपन्थी होइनन् तर गैर वामपन्थी सरकार बन्ने सम्भावना चाहिँ देखिन्छ हैन। त्यो एक्सर्साइज पनि भारतीयहरूले गरेका हुन सक्छन्। किनभने त्यो किन एक्सर्साइज भारतीयहरूले गरेका हुन सक्छन् भने किनभने भारतीयहरू एउटा कोणबाट मात्रै जस्तो कुनै पनि शक्ति राष्ट्रहरू एउटा कोणबाट मात्रै खेलेको हुँदैन। जस्तो अब रवि लामिछानेलाई छोड्ने बित्तिकै गैर वामपन्थी गठबन्धन बन्न सम्भव छ, हैन, गैर वामपन्थी गठबन्धन बन्न सम्भव छ। त्यति बेला उनीहरूले नेपाली कङ्ग्रेसको नेतृत्वमा गैर वामपन्थी गठबन्धन बनाउन सक्छन्। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सामेल गरेर, किनभने राजतन्त्रको ग्राफ पनि उठिरहेको अवस्था र कङ्ग्रेसका 12 जना जो शीर्ष नेतृत्व हुनुहुन्छ, जस्तो केबी गुरुङ सहित नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री केबी गुरुङ सहित जो 12 जना शीर्ष नेतृत्वहरूको वक्तव्य आएको छ, काङ्ग्रेसले विगतमा गरेको भुललाई सच्याएर संवैधानिक राजतन्त्रको मार्गमा हिँड्नुपर्ने र अन्यथा काङ्ग्रेसको आफ्नै के भन्दा राजनीतिक भविष्य पनि सङ्कटमा पर्ने र राष्ट्रको पनि सङ्कटमा पर्ने, त्यसैले प्रजातान्त्रिक र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने भन्ने उहाँहरूले जुन धारणा अगाडि सार्नु भएको छ, कृष्णप्रसाद भट्टराईले अगाडि सारेको धारणा उहाँहरूले अगाडि सार्नु भएको छ। सम्भवतः यो धारणा जस्तो यो एकदम परिपक्व नेतृत्वबाट आएको धारणा, जस्तो यसमा ओमकार श्रेष्ठ, दिपकुमार उपाध्याय, केबी गुरुङ, अब लक्ष्मण घिमिरे, लोकेश ढकाल सहितका अत्यन्त परिपक्व नेतृत्वबाट आएको छ। यो सामान्य रूपबाट यसलाई आएको देखिँदैन। यो अवस्थामा जस्तो नेपालको राजनीतिक कोर्स के हो भन्दा राजतन्त्रलाई व्यवस्थापन नगर्दासम्म हैन नेपालको राजनीतिक स्थायित्व र कोर्स अगाडि बढ्न सक्दैन। यो एकदम क्लियर कुरा हो हैन। अब किनभने यो गणतन्त्र यो भारतले ल्याएको पनि होइन, अमेरिकाले ल्याएको पनि होइन, गणतन्त्र सेनाले ल्याएको हो। किनभने राजाले अमेरिकी मोडलको बेबी किङ अस्वीकार गरेको अवस्था, भारतीय मोडलको सांस्कृतिक राजा अस्वीकार गरेको अवस्थामा यो गणतन्त्र सेनाले ल्याएको। यो किन ल्याएको हो भने जस्तो कङ्ग्रेसले त गणतन्त्रमा जाने निर्णय त गरिसकेको थियो, गणतन्त्रमा जाने निर्णय गरिसकेको कङ्ग्रेस र त्यसका पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले बेबी किङ पनि त भनेर हिँडिराख्नु भएको थियो नि त, सुजाता कोइराला बेबी किङ पनि त भनेर हिँडिराख्नु भएको थियो नि त होइन। त्यसले गर्दा होइन यो गणतन्त्र होइन, यो गणतन्त्र पार्टीहरूले ल्याएको गणतन्त्र होइन, उनीहरू सहायक मात्रै हो भने वास्तविक यो गणतन्त्र सेनाले ल्याएको, सेना बिक्यो, अमेरिकन र इन्डियनहरूको हातमा गयो नेपालको सेना। यति हो। त्यसले मुख्य कुरा इन्टरनल हो, बाह्य कुरा चाहिँ के भन्दा सहायक हो होइन। जस्तो मध्यपूर्वमा सिरियामा बसर अल असद किन रुस प्रवासमा जानुभयो भन्दा सेनाले धोका दियो होइन। वीरेन्द्रलाई त बसर अल असदको के भन्दा जति के भन्दा सुविधा पनि उहाँले पाउनु भएन होइन। जस्तो मलाई एकजना पूर्व जनरलले भन्नुभएको थियो, दिपेन्द्रले भनेको कुरा, अब यहाँ त एक थरी कथित होइन राष्ट्रिय गद्दारहरू दरबार हत्याकाण्डमा दिपेन्द्रलाई जोडेर लेख्ने र बोल्ने गर्छन्, ती राष्ट्रिय गद्दारहरू होइन ले के बुझ्नु जरुरी छ भने दिपेन्द्रले यस्तै एउटा पार्टीमा ती सैन्य जनरलसँग भन्नुभएको रहेछ, यो हाम्रा मान्छे कोही पनि होइनन्, हामी 46 सालमा यदि इन्डियनहरूले अझ बढी हामीमाथि एट्याक गर्ने किसिमले आएको भए हामी के भन्दा परिवार सहितको एउटा हेलिप्याड थियो भित्र, हामी बेजिङको निर्वासनमा जानेसम्मको हाम्रो त्योसम्मको तयारी थियो। भनेपछि 58 जेठ 19मा त्यो सुविधा पनि उनीहरूले के भन्दा वञ्चित गरे होइन, वञ्चित गरे। यो दिपेन्द्रलाई हत्यारा साबित गर्न क्रियाशील रहेका राष्ट्रिय गद्दारहरूले यो कुरा स्मरण गर्न जरुरी छ। त्यसमा पनि अझ राजावादी र आफूलाई राष्ट्रवादी भन्ने होइन ती दिपेन्द्रलाई हत्यारा साबित गर्नका निमित्त पुस्तक लेख्ने होइन सेनाका राष्ट्रिय गद्दार जनरलहरूले पनि यो कुरा के भन्दा राम्रो गरी हेक्का राख्दा हुन्छ। त्यसैले यहाँनिर के छ भने त्यो राजतन्त्रको उठेको ग्राफलाई अनि उठेको ग्राफलाई इन्डो पश्चिमा रणनीति अनुसार, मैले यो भनिरहेको छु, इन्डो पश्चिमा रणनीति अनुसार उनीहरूले त्यो फ्रेमवर्कभित्र बाँध्नका निमित्त पनि होइन गैर वामपन्थी गठबन्धनको एक्सर्साइज उनीहरूले गरेका हुन सक्छन्।
हैन, उनीहरूले गरेका हुन सक्छन्। र यी विभिन्न वैकल्पिक पाठ अनुसार यी गतिविधिहरू अगाडि बढेको मान्नुपर्ने हुन्छ। किनभने विगतमा जस्तो शेखर कोइराला विगतमा माओवादी काङ्ग्रेस गठबन्धन सरकार हुँदा त्यसमा असन्तुष्ट जे जस्तो कोशी प्रदेशको सरकार निर्माणका क्रममा त अब शेखर कोइराला पक्षले अब एमालेसँग गठबन्धन गरेर केन्द्रको नीतिभन्दा बाहिरबाट निर्णय लिएको कुरा तपाईँ हाम्रो अगाडि छ, तपाईँ हाम्रो अगाडि यो कुरा छ्याङ्गै छ। तर यति बेला शेखर कोइराला किन बोले हैन? यति बेला शेखर कोइराला किन बन्यो भने दक्षिणको आश्वासन नपाइकन शेखर कोइरालाले यसरी खुल्ला रूपमा मुख चाहिँ खोल्नु भएन। किनभने अब यो त उहाँले जस्तो नवलपरासीको कार्यक्रममा त अब खुला रूपमा मुख खोल्नुभयो, अब यसमा त उहाँले घुमाउरो रूपमा पनि भन्नु भएन एमालेसँगको गठबन्धन तोड्नुपर्ने। अब बहाना त उहाँले जस्तो फेरि उहाँले ल्याउनु भयो संविधान संशोधन गर्नका निमित्त जस्तो एमाले काङ्ग्रेस गठबन्धनले मात्र नपुग्ने हुनाले एमालेसँगको गठबन्धन तोडेर नयाँ समीकरण बनाउनु पर्ने हैन, संविधान संशोधनका निमित्त नयाँ समीकरण बनाउनु पर्ने भनिसकेपछि अब उहाँले एजेन्डा संविधान संशोधनका निमित्त नयाँ समीकरण बनाउनु पर्ने, जस्तो काङ्ग्रेस एमालेको मात्र 2/3 पुग्दैन, त्यसमा माओवादी अथवा मधेसवादी अथवा अन्य दलहरूको पनि उपस्थिति के भन्दा चाहिने हुनाले यो गठबन्धन तोड्नुपर्ने उहाँले भन्नुभयो। तर त्यो त यो गठबन्धनभित्र पनि त अरू दलहरूलाई सामेल गर्न सकिने आधारहरू त छन् नि हैन। त्यो विषयमा उहाँ मौन रहनुभयो यो अभिव्यक्तिमा। भनेपछि यो अहिलेको यो अभिव्यक्ति के हो भने दक्षिणबाट आएको लु हो। अब त्यो लुले कति काम गर्छ, किनभने दक्षिण आफैमा एउटा विघटन उन्मुख हैन देश हो, त्यो आफै आन्तरिक समस्यामा फसिसकेको छ र सार्क मुलुकबाट लगभग एक्लिएको अवस्था छ। अहिले उसँग एउटा भुटान भनौँ न, नेपाल पनि उसको अनुकूल छैन भनेपछि एउटा भुटान मात्रै, त्यो भुटान पनि बाध्यात्मक कतिपय बाध्यताका कारण भुटान त्यो स्थितिमा छ हैन। तर भुटानले पनि अहिले के भन्दा चीनसँग सम्बन्ध विस्तार गरिरहेको अवस्था छ, अन्य राष्ट्रहरूसँग पनि उसले चाहिँ के भन्दा आफ्नो सम्बन्ध विस्तार चाहिँ गरिरहेको अवस्था छ। त्यसले गर्दा दक्षिण एसियामा सीमापार आतङ्कवाद चलाएर आफूलाई एउटा क्षेत्रीय सुपर पावरको रूपमा जो भारतले देखाइरहेको छ, उसको त्यो सीमापार आतङ्कवाद उसको आफ्नै लागि ब्याकफायर हुँदै गइरहेको अवस्था छ, चाहे श्रीलङ्काको प्रश्नमा होस् अथवा नेपालकै प्रश्नमा होस्। किनभने नेपालको प्रश्नमा पनि बीआरआई त अब स्वयं भारतले चलाएको सीमापार आतङ्कवाद मार्फत स्थापित भएको पार्टी माओवादी मार्फत नै के भन्दा बीआरआई अगाडि बढ्यो र अहिले बीआरआई अब अहिले त कार्यान्वयनको तहमा गयो। जस्तो तपाईँहरूले चिनिया आधिकारिक समाचार संस्था सीजीटीएनको नेपाली भर्सन र सीआरआईको नेपाली भर्सन हेर्न सक्नुहुन्छ, बीआरआई कसरी कार्यान्वयनतर्फ अगाडि गएको छ भन्ने। त्यसले यो बीआरआईको कार्यान्वयनलाई डिस्टर्ब गर्नका निमित्त फेरि यहाँनिर पनि म आउँछु है त, बीआरआईको कार्यक्रमलाई डिस्टर्ब गर्नका निमित्त वन्यजन्तु आरक्षणको जो जमिन छ त्यसको पक्षमा फैसला गरे जस्तो गर्ने अदालतका न्यायाधीशहरू पनि यिनै हुन्, कुमार रेग्मीहरू हुन् है। र यति बेला उनीहरूले रवि लामिछानेको मुद्दामा विपक्षी राख्न जो आदेश दिएका छन्, यसले रवि लामिछाने अब करिब करिब छुट्ने चाहिँ देखिन्छ हैन। यो छुट्ने देखिन्छ। यो छुट्ने पनि के भन्दा सरकार अदल बदलको रणनीति अनुसार हो। त्यो त्यति बेला आएको छ जति बेला विजय चौथाईवालाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वलाई पनि भेटेर गएका छन्, त्यति बेला अदालतबाट यो निर्णय भएको छ। त्यसले यसलाई हामीले हेर्दाखेरि यी विभिन्न जोड र कोणबाट हेर्नुपर्ने हुन्छ हैन। अब यहाँनिर अहिले प्रचण्डको इगो केपी ओलीसँग छ, किनभने उनलाई विस्थापन गरेर शेरबहादुरसँग ओलीले गठबन्धन गराएर प्रधानमन्त्री बनेकोमा त्यो इगो छ। तर प्रचण्डले के हेक्का राखेका छैनन् भने यो गठबन्धन अदल बदल हुने बित्तिकै गैर वामपन्थी सरकार पनि सरकार बन्न सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ, त्यत्तिकै रहेको छ। र गैर वामपन्थी सरकार बन्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन, किनभने रवि लामिछानेप्रतिको सर्वोच्च अदालतले गरेको पछिल्लो जो विपक्षी राख्न आदेश दिएको छ र रवि लामिछानेलाई छोड्ने किसिमको जो सङ्केत अनुरूप यो निर्णय भएको छ, यसले त्यो देखाउँछ। जस्तो रवि लामिछाने कहाँनिर फायर बनेका हुन् भने अब अहिले त ट्रम्पको सरकार आएको छ, त्यो फरक भयो, तर त्यति बेला त अब अमेरिकामा डिप स्टेट नै पावरफुल थियो। जस्तो अमेरिकन युथ काउन्सिलले एउटा चौथो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो। त्यो किन ल्याएको थियो भन्दा वामपन्थीहरूको मेजोरिटी नपुगोस् भन्नका निमित्त, हैन, नेपालमा वामपन्थीहरूको सरकार नबनोस् भन्नका निमित्त। किनभने तयार गर्दा वामपन्थीहरू अमेरिकनहरूले तयार गरे, तर नेपालमा अर्को शक्ति पनि त छ नि, चिनिया शक्ति पनि छ, रसियन शक्ति पनि छ। अब उनीहरू पनि मैदानमा आउँदाखेरि उनीहरू पनि के भन्दा वामपन्थी मार्फत मैदानमा खेल्न खोजे। अब त्यो किनभने नेकपा जो माओवादी केन्द्र र एमाले एकीकरण भयो र सी जिनपिङ विचारको प्रशिक्षण खुल्ला रूपमै भयो, हैन, त्यो के भन्दा खुल्ला छ, उनीहरूले एउटा ट्रायल गरे। यी वामपन्थी त होइनन्, तथापि के भन्दा अब नाम त के भन्दा कम्युनिस्ट नाम लिएर आएका छन्, पर यहीँबाट सहज होला भन्ने किसिमले उनीहरूले त्यो एउटा ट्रायल गरे भनौँ न, त्यो उनीहरूको असफल भयो। त्यो एकतालाई कायम राख्ने कुरा असफल भयो। मैले पाएको सूचना अनुसार त योभन्दा अघिल्लो जो लेडिज राजदूत हुनुहुन्थ्यो याङछे, उहाँले त प्रधानमन्त्री ओलीलाई तपाईँले अध्यक्ष या प्रधानमन्त्री एउटा पद त्यागेर भए पनि एकता कायम राख्नुहोस् भनेपछि ओली चाहिँ एकदमै फायर हुनुभयो भन्ने कुरा पनि बाहिर चाहिँ अब मेरो सूचना स्रोतले त्यहाँदेखि त्यो कुरा पनि के भन्दा बाहिर चाहिँ आएको थियो। भनेपछि त्यो एकता जोगाउनु उनीहरूले खोजेकै हुन्। अब आखिर बिआरआई के हो भन्दा बिआरआई जति अगाडि बढ्यो त्यो वामपन्थीहरू भएरै बढेको। यदि कङ्ग्रेस भएको भए अथवा वामपन्थी बाहेकको सरकार भएको भए बिआरआई अगाडि बढ्ने थिएन। जस्तो कङ्ग्रेस के भन्दा बाध्यात्मक रूपमा लतारिएको, किनभने जस्तो आर्जु राणा गएर त त्यो त परराष्ट्र मन्त्री आर्जु राणाको पछिल्लो दिल्लीमा गएर उहाँले जुन एउटा कार्यक्रममा बोल्नुभयो त्यसले पनि पुष्टि गर्छ बाध्यात्मक रूपमा लतारिएको भन्ने कुरा। उहाँ आर्जु राणाले के बोल्नुभयो भने उहाँले एउटा स्वतन्त्र देशको परराष्ट्र मन्त्रीको हैसियत पनि गुमाउनु भयो त्यहाँ। उहाँले के भन्नुभयो भने दिल्लीमा यदि हामीले बिआरआई फ्रेमवर्कलाई अगाडि नबढाएको भए माओवादी र एमालेको सरकार बन्थ्यो र अगाडि बढ्थ्यो, त्यसकारण हामीले बाध्यात्मक रूपमा बिआरआई फ्रेमवर्क सम्झौतालाई समर्थन गर्न पुगेका हौँ भनेपछि त्यो त बाध्यात्मक रूपमा लतारिएको कुरा त स्वयं आर्जु राणाले दिएको अभिव्यक्तिले चाहिँ पुष्टि गर्यो नि त। त्यसकारण बिआरआई फ्रेमवर्क अगाडि बढेको वामपन्थीहरूकै कारण हो, होइन? हामीलाई मन परोस् हामीलाई मन नपरोस्, अथवा यहाँका वामपन्थीहरू पश्चिमाहरूले चलाएका पनि पश्चिमाहरूबाट चलायमान हुन् या दक्षिणबाट चलायमान हुन्, होइन, जुनसुकै कोणबाट उनीहरू चलायमान भए पनि बिआरआई फ्रेमवर्क सम्झौता वामपन्थीहरूकै कारण अगाडि बढेको। अब त्यो वामपन्थीहरूको गठबन्धन नबनोस् भनेर अमेरिकन युथ काउन्सिलले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्यो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गइदियो भन्दा त्यही वामपन्थीहरूको गठबन्धनमा गइदियो, प्रचण्ड गठबन्धनमा गयो, ओली गठबन्धनमा गयो। त्यसको निशानामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पर्नुभयो।
अब सहकारी त एउटा पार्ट हो, किनभने अब सहकारीमा जाने भए त धनराज गुरुङ पनि जानुहुन्थ्यो होला होइन। अब एमालेका त्यत्रा मान्छेहरू छन्, काङ्ग्रेसकै त्यत्रा मान्छेहरू छन्, अरू किन गएन, रवि लामिछाने मात्र किन गए त भन्दाखेरि त्यो एउटा उनको कमजोरी माथिको होइन पार्ट थियो होइन खेल्नका निमित्त। अब वास्तविक त्यो होइन, तथ्यगत त्यो होइन। त्यसले अब यो पछिल्लो जो चौथाइवालेसँग भेटघाट भयो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेजी अहिले हिरासतमै हुनुहुन्छ, बाहिर रहेका नेतृत्वले जो भेटघाट गर्यो सम्भवतः यो गैर वामपन्थी समीकरणको प्रयत्न अनुरूप पनि हुन सक्छ। यो चाहिँ बुझिराख्नुहोस् है, गैर वामपन्थी। त्यसैले प्रचण्ड जुन रूपमा उनी चलायमान भएका छन् उनले सोचे अनुसारको अवस्था छैन, किनभने उनलाई पनि तपाईँको के भन्दा इन्डियनहरूले खेलाइरहेको अवस्था, प्रचण्डलाई पनि इन्डियनले खेलाइरहेको अवस्था। जस्तै विगतमा काङ्ग्रेस र माओवादीको गठबन्धन निर्वाचन बन्दा राष्ट्रपति काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डले पाउने भन्ने थियो। जब निर्वाचन सम्पन्न भयो कङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई किन स्वीकारेन भन्दा दक्षिणकै निर्देशन अनुसार अस्वीकार गरेको। त्यसपछि प्रचण्ड ओलीसँग पुगेर ओलीको समर्थनमा, एमालेको समर्थनमा उनी प्रधानमन्त्री बने। त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहभागी भयो। भएको त यही हो नि। त्यसैले उनीहरूले उचालेका हुन सक्छन्, फेरि उनीहरूले नै पालेको तपाईँको झन् पात्र भएको हुनाले अब उनी ज्यान जोगाउनु हिँडेका छन्। अहिले पनि टिआरसी टिआरसी भन्दै हिँडेका छन्। अब 471 मुद्दाहरू हेगमा छन्। त्यो खिलराज रेग्मीकै समयमा फैसला भएको छ अदालतले 471 मुद्दाहरूमा अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्ने भनेर होइन, किनभने उनीहरूका घाँटीमा त अब घन्टी त लगाइदिइराखेको छ होइन। अब जस्तो नन्दप्रसाद अधिकारी, मुक्तिनाथ अधिकारी, नारायण प्रसाद पोखरेल, डेकेन्द्र थापा होइन, अब यो खालका हत्याका केसहरू त मा त उनीहरूले मुक्ति पाउने त कहीँ पनि आधार त छैन। त्यसले उनी त अब अहिले के छ भन्दा टिआरसी टिआरसी उनको के भन्दा दिमाग कहाँ छ भन्दा त्यही टिआरसी भन्दा बाहिर चाहिँ उनीहरूको चाहिँ घुमिया छैन। त्यसले उनी मार्फत खेलेको हुनसक्छ। तर खेल अब यो मैले अदालतको अहिलेको पछिल्लो जो रवि लामिछानेको मुद्दामा त्यो बन्दी प्रत्यक्षीकरणको जो निवेदन उनको श्रीमतीले दिइन्, त्यसमा जो विपक्षी राख्न आदेश अदालतले दिएको छ, यसले काहीँ न काहीँ डिलिङ भएको देखिन्छ हैन, काहीँ न काहीँ डिलिङ भएको देखिन्छ। सम्भवतः त्यो गैर वामपन्थी सरकारतर्फकै एक्सर्साइज भन्दा अत्युक्ति नहोला। सायद यो जोड र कोणबाट शेखर कोइरालाले एमालेसँग गठबन्धन तोड्नुपर्ने र संविधान संशोधनका निमित्त अब अन्य पार्टीहरूलाई पनि सहभागी गराएर अगाडि बढ्नुपर्ने अभिव्यक्ति उहाँले जो दिनुभयो नवलपरासीको डन्डामा नेपाल थारू महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै, यो दक्षिणबाट लागेको पछिल्लो लुको हैन सङ्केत हुन सक्छ। किनभने अहिलेसम्म उहाँ यसरी खुल्ला बोल्नुभएको थिएन। योभन्दा अगाडि काङ्ग्रेसका महामन्त्रीहरू अलिकति यो विषयमा टिप्पणी चाहिँ अब गगन थापाजीहरूले गर्न सुरु गर्नुभएको थियो। त्यसपछि सम्भवतः देउवा ब्याङ्ककबाट फर्किएपछि त्यसपछि उहाँहरूका टिप्पणीहरू के भन्दा बन्द भइसकेको अवस्थामा स्वयं शेरबहादुर देउवाका प्रतिस्पर्धी, पार्टीभित्रका प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले यो अभिव्यक्ति दिनुलाई त्यो विभिन्न जोड र कोणबाट हेरिन्छ। एउटा दोस्रो, शेखर कोइरालाको अभिव्यक्ति हिन्दू गणतन्त्रको कोणबाट आएको पनि हुन सक्छ। किनभने मैले अघि नै भने नेपालको हिन्दू स्वयंसेवक सङ्घ भनेर जो आरएसएसले यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ नभनेर हिन्दू स्वयंसेवक सङ्घ भन्ने एउटा कार्यालय राखेर आरएसएसले गतिविधि चलाएको छ, त्यहाँ सबैभन्दा बढी जाने शेखर कोइराला। र अहिले यहाँ जो हिन्दू राज्य, हिन्दू गणतन्त्र सिधै नभनेर उनीहरू हिन्दू राज्य भनेर एउटा ब्यानरभित्र जो गतिविधि यहाँ चलायमान एक थरीले जो जो क्रियाशील रहेका छन् त्यो हिन्दू गणतन्त्रको हैन, जस्तो ओलीलाई फ्याँक्ने र जस्तो प्रचण्डलाई त के भन्दा अब हिजो बीजेपीले नै पालेको, आरएसएसले नै पालेको, त्यहाँ रले नै पालेको भयो। अब प्रचण्डलाई त नरेन्द्र मोदीले भनेपछि त उनी रुद्राक्ष पनि होम्न पुगेका छन् होइन। त्यो समस्या रहेन, किनभने मैले अघि नै भने टिआरसी टिआरसी भनेर ज्यान बचाउन हिँडेकोले, अरू धेरै कुरा अरूले बोकिदिएका एजेन्डा बोकेकोले, नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्नेले मैले गणतन्त्र ल्याएँ भनेर चिच्याउँदै हिँड्नुको कुनै तुक छैन। अब यो खालका प्रचण्ड जस्ताहरू भोलि उनीहरूले भन्ने बित्तिकै अब यो एजेन्डामा आउँछन् भन्ने उनीहरूले चाहिँ आकलन गरेको हुन्छ। जस्तो इन्डियनहरूको आकलन त त्यो होला नि त, किन रुद्राक्ष त उनीहरूले होम गरेर पठाएकै छन्। तपाईँ हामीले योभन्दा अगाडिको प्रचण्ड प्रधानमन्त्री हुँदाको भारत भ्रमणमा देखेकै छौँ होइन। अब उनलाई गएर रुद्राक्ष होम त गराए त्यहाँका। अब भनिसकेपछि यो एउटा त्यो हिन्दू गणतन्त्रभित्र, यो संविधानभित्र हिन्दू गणतन्त्रलाई उनीहरूले एड्रेस गर्ने किसिमले यो सरकार अदल बदलको एक्सर्साइज पनि हुनसक्छ र शेखर कोइराला त्यो कोणबाट बोलेको पनि हुनसक्छ है। जस्तो कोइरालाहरू कसरी खेल्छन् भने प्रत्येक शुक्रबार यिनीहरू पार्टीको सबै आफ्नो कोइराला परिवार भेला हुन्छन्। अब प्रकाश कोइराला, मनिषा कोइराला राजावादी बनेर प्रस्तुत हुन्छन्। त्यही प्रकाश कोइरालाको भाइ शशाङ्क कोइराला हिन्दू गणतन्त्र भनेर बोल्छन् होइन। अब जस्तो शेखर कोइराला म उहाँलाई पूर्व राजा भन्दिनँ भनेर चाहिँ बोल्छन्। कोइरालाहरू यसरी खेल्छन् होइन, यसरी खेल्छन् कि जता गए पनि के भन्दा पोलिटिक्स आफ्नो पक्षमा आओस्। जस्तो विगतमा यसै गरी खेल्न खोजेका थिए कोइरालाहरू। जस्तो पार्टीले गणतन्त्रको धारमा लैजाने, गणतन्त्रमा जाने निर्णय गरे गिरिजाप्रसाद कोइराला, तर आफ्नो छोरीलाई बेबी किङ भन्न लगाइरहेका थिए, आफूले बेबी किङ भनिरहेका थिए। पार्टीका अरू नेतालाई गणतन्त्र पार्टीमा आफैले निर्णय गरेका छन् गणतन्त्रमा जाने भनेर होइन। जस्तो यो किसिमले उनीहरू खेल्न खोज्छन् होइन। उनीहरू के भन्दा जता पनि उनीहरू चाहिँ खेल्न खोजेका हुन्छन्। त्यसैले वास्तवमा फेरि कोइरालाहरू धार्मिक होइनन्, यो तपाईँहरूले याद गर्नुहोस्। जस्तो धार्मिक होइनन्, जस्तो बीपी कोइराला नै आफ्नै आमा बाबुको क्रिया नगरेका र छोराहरूलाई पनि क्रिया गर्न नभनेका, पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने व्यक्ति हुन् होइन। चारधाम मध्येको एउटा पशुपतिनाथ हो, संसारका हिन्दूहरूको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल। त्यो पशुपतिनाथको मन्दिर र त्यहाँको शिवलिङ्गलाई होइन उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने व्यक्ति बीपी कोइरालालाई आदर्श मान्ने पार्टी हो। यो हिन्दू धर्मको रक्षाको दृष्टिकोणले होइन, उसले अहिले त्यो दक्षिणले बोकाइदिएको एजेन्डा हो होइन। जो यो हिन्दू राज्य होइन अथवा जस्तो दक्षिणले के बोकाइदिएको छ त्यो बोकाइदिएको एजेन्डामा उनी हिँडिरहेका छन्। र यो शेखर कोइरालाको अभिव्यक्ति र अदालतबाट जो बन्दी प्रत्यक्षीकरणको निवेदन विपक्षी राख्ने आदेश रवि लामिछानेको मुद्दामा कुमार रेग्मी र अब्दुल अजिज मुसलमानले जो आदेश दिए, यो दुईटा घटनालाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। तर उनीहरूले के हेक्का राखेका छन् भने नेपालमा अर्को शक्ति पनि छ। जस्तो बिआरआई त उनीहरूले रोक्न सकेन, आखिर यो त सकेनन् नि। देउवा ओली सरकार बन्दा पनि उनीहरूले बिआरआई रोक्न त सकेनन् होइन, किनभने कङ्ग्रेसले त बिआरआईको विरुद्ध ओली सरकार जस्तो देउवा ओली गठबन्धन बन्नुभन्दा पहिला 4 बजे सचिवालयको बैठक राखेर बिआरआईको विरुद्ध अभिव्यक्ति नै दिएको थियो नि। आखिर त रोक्न त सकेन होइन। अब तपाईँको के भन्दा स्पष्टीकरण दिँदै हिँड्नु पर्यो होइन। जस्तो परराष्ट्र मन्त्री आर्जु राणा त स्पष्टीकरण दिँदै हिँड्नु भएको छ। अनि यदि हामीले बिआरआई नगरेको भए के भन्दा वामपन्थी समीकरण बन्थ्यो, त्यसकारण बाध्यताको रूपमा भनेर उहाँले दिल्लीलाई स्पष्टीकरण दिँदै हिँड्नु भएको छ। त्यसले यहाँ अर्को शक्ति पनि छ। त्यसले उनीहरूले सोचे जस्तो सहज र सजिलो चाहिँ छैन। तथापि शेखर कोइराला र अदालतको रवि लामिछाने सम्बन्धी भएको यो पछिल्लो विपक्षी राख्न दिएको आदेशलाई हामीले दक्षिणबाट लागेको लुको जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।